अब क्वेसन एन्सरतिर लागौँ न त आज। ल है, आजको क्लाससँग रिलेटेड केही क्वेसन एन्सरहरू भयो भने चाहिँ भन्नु। हजुर दिपेनजी। हजुर
हेलो सर, नमस्ते।
नमस्ते। हजुर
मेरो क्वेसन चाहिँ एफपिओसँग रिलेटेड छ।
हजुर
यो युनिक नेपालको यो एफपिओ आज लिस्टेड भयो, अनि यसको चाहिँ ओपनिङ प्राइस कतिमा हुन्छ सर?
हजुर।
अहिले लेटेस्ट चलिरहेको एलटिपीबाट हुन्छ कि कसरी हुन्छ?
यो लेटेस्ट चलिरहेकै प्राइस हुने हो, त्यसको ओपनिङ रेन्ज एकचोटि मात्र हुने हो। अब अहिले तपाईँले पाउने भनेको एफपिओ पाइसकेपछि पनि नेप्सेमा लिस्ट हुने भनेको चाहिँ जति लिस्ट भइरहेछ त्यही नै प्राइस चलिराख्ने।
ए okay, thank you sir.
Deepakji.
हजुर नमस्ते सर।
नमस्ते।
यो अघि हजुरले भन्नुभएको थियो नि सर, यो लिक्विडिटी क्रन्च भनेर,
हजुर,
यसको बारेमा चाहिँ जस्तै हाम्रो बैङ्किङ च्यानलमा पैसा नहुने कि यो चाहिँ के हो, एकचोटि बुझाइदिनु।
यो मोनिटरी पोलिसी सकेपछि तपाईँले मजाले बुझ्नुहुन्छ। अनि अस्ति हाम्रो नेपालमा किन लिक्विडिटी क्राइसिस भएको थियो भनेर पनि म कुरा गर्छु क्या। यो मोनिटरी पोलिसीसँग एकदमै रिलेटेड चिज हो त्यो।
ए हस्, कसैले पैसा लुकाएर राखेर यस्तो हुन्छ सर?
होइन, कसले लुकाउनु दिपकजी पैसा?
अनि बैङ्किङ च्यानलमा पैसै छैन भन्छ अनि त के?
होइन, ब्याङ्किङ च्यानलमा किन पैसा छैन त भनेर म तपाईँलाई अब मोनिटरी पोलिसी पढिसकेपछि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के के गर भनेर एकदम नियमहरू हाल्दै हुन्थ्यो क्या।
ए हजुर।
भोलि हेर्नु न तपाईँले, अब जब मैले यो पहिला पहिला चाहिँ के थियो भने सिसिडी रेसियो थियो, पछि सिसी रेसियो मात्र बनाएको थियो, त्यसले के इम्प्याक्ट गरेको छ भन्ने कुराहरू चाहिँ भोलि मजाले आउँछ है।
ए ए हस्, हुन्छ सर।
ललिताजी, ललिताजी हजुर।
हेलो सर, ए सुन्दै हुनुहुन्छ?
हजुर हजुर सुनिरहेको छु, भन्नुहोस् न।
ए हजुर सर, यो मलाई चाहिँ सिएजिआर र रिटर्नको बारेमा चाहिँ अलिकति सिमिल्यारिटिज र डिफ्रेन्सेसको अलिकति बताइदिनु न भनेर नि।
तपाईँ फर्स्ट क्लासमा हुनुहुन्न थियो ललिताजी?
हजुर, क्लास त थिन त थिएँ सर है, र पनि अझै अझै क्लियर हुन मन भयो कि सर।
सिएजिआर भनेको चाहिँ जस्तै तपाईँले आज 100 रुपियाँ लगानी गर्नुभयो होइन, 2 वर्षपछि चाहिँ तपाईँले त्यो 100को 200 भयो भनेपछि तपाईँले 2 वर्षमा 100% रिटर्न पाउनुभयो नि त होइन।
हजुर।
तर हामीले हेर्दाखेरि चाहिँ के गर्छौँ भने हामी त्यो टोटल एब्सोल्युट रिटर्न भनेको त्यो भयो, तर मलाई त्यो अकाउन्टिङ टर्म्समा या हामी फन्डामेन्टल एनालाइसिस गरिसकेपछि हामीले 2 वर्षलाई हेर्दैनौँ क्या, हामी हरेक वर्ष वर्ष कति लगानी भयो त, वर्ष वर्षमा चाहिँ हामीले कति पायौँ त, यो इयरमा चाहिँ हामीले कति पायौँ अनि अर्को इयरमा चाहिँ कति पायौँ त। जस्तै त्यो 100% पनि 2 वर्षमा लागेको थियो भनेपछि हरेक वर्ष चाहिँ मेरो पैसा कति कति टाइम्सले ग्रो गर्यो त, कति पर्सेन्टेजमा ग्रो भयो त भनेर पत्ता लगाउने चिजलाई चाहिँ हामीले सिएजिआर भन्छौँ क्या, कम्पाउन्डेड भनेर। बुझ्नुभयो?
ए हजुर सर। सर अनि अर्को नेक्स्ट क्वेसन है, यो ओपन म्युचुअल फन्डको भनौँ न, ओपन र क्लोजवाला छ नि त हाम्रो होइन, यसमा चाहिँ अलिकति फाइदा केमा अलिकति बेटर होला सर, कुनमा इन्भेस्ट गर्दा राम्रो होला?
हजुर हजुर। म्युचुअल फन्डको पुरै क्लास बाँकी छ ललिताजी,
ए हस् सर, त्यसो भने।
पुरै बाँकी छ, त्यसमा म मजाले डिटेलमा कुरा गर्छु नि।
ए हस् सर, हस् हस् सर।
चन्द्रजी, चन्द्रजी
हेलो हेलो सर, नमस्ते।
हजुर नमस्ते, भन्नुहोस् न।
सर के भन्छ, हिजो हामीले जुन पढ्यो त्यो के भन्छ, हामीले कहाँ कहाँ लगानी गर्ने भनेर होइन सर, कुन कुन ठाउँमा इन्भेस्टमेन्ट गर्ने भनेर।
हजुर,
र धेरै जस्तो मान्छेले चाहिँ एक्सपेन्सिभ सुजहरूमा, एक्सपेन्सिभ वाचहरूमा लगानी गर्छ सर, त्यो कस्तो त्यसलाई तपाईँले कसरी लिनुहुन्छ?
त्यो लगानी होइन है।
होइन, धेरै मान्छेले इन्भेस्टमेन्टको रूपमा पनि भन्छ नि सर, एक्सपेन्सिभ वाच, एक्सपेन्सिभ सुजहरू किनेर राखेको हुन्छ।
ल, एक्सपेन्सिभ वाच एक्सपेन्सिभ सुट भनेको त लगानी होइन नि त, त्यो त प्यासन हो नि, त्यो त मान्छेहरूको त सोख हो, डिजायर हो। त्यसले तपाईँलाई लगानी त यस्तो चिजलाई भन्छ जसले चाहिँ तपाईँलाई रिटर्न दिन्छ। घडी किनेर रिटर्न के आउँछ तपाईँलाई? भोलिको दिनमा घडी बेच्न जानु त घडीको प्राइस घट्दैन।
होइन, घट्छ सर, तर धेरै जस्तो मैले युट्युबहरूमा हेर्दा होइन, रोलेक्सहरूमा इन्भेस्टमेन्ट गऱ्यो भने पछि महँगोमा बेच्न पाइन्छ भन्दै हुनुहुन्छ।
यो कुनै कुनै चिजहरू भनेको चाहिँ कस्तो भने क्लासिक भन्ने चिजहरू हुन्छ क्या, क्लासिक चिजहरू जुन चाहिँ एकदम विरल चिजहरू हुन्छ। रोलेक्स अब विरल छैन नि त अहिले, धेरैले भेटाइसकेको छ नि त। सो चन्द्रजी, त्यो चिजहरू चाहिँ डिजायर्सहरू भयो, त्यसलाई चाहिँ एसेट क्लासमा मानिँदैन।
ए
एसेट भनेको मैले फर्स्ट डेमै तपाईँहरूलाई सिकाएको थिएँ नि, त्यसको प्रिन्सिपल एप्रिसिएसन पनि हुनु पर्यो, त्यसबाट कन्टिन्युस क्यास फ्लो पनि हुनु पर्यो, रेभेन्यू पनि आइराख्नु पर्यो, त्यसलाई मात्र हामी एसेट भन्न मिल्छौँ। अरू जे पनि हो जति पनि हो त्यो तपाईँले कमाइसकेपछि तपाईँले आफ्नो सोख पुरा गर्नको लागि किन्नुभएको चिजहरूलाई चाहिँ एसेट भन्न मिल्दैन।
ए अनि सर मेरो एउटा अझै क्वेसन थियो, जस्तै अब एकजना इन्डिभिजुअल चाहिँ कुनै कम्पनीमा काम गरेर त्यो स्यालेरिड पर्सन छ होइन, अनि उसले चाहिँ इन्भेस्टमेन्ट यति गर्ने, उसले महिनाको 1 लाख कमाइरहेछ भने 50% म इन्भेस्ट गर्छु, 15% आफ्नो खर्च धान्नको लागि चलाउँछु।
भन्नु
तर कसैले बिजनेस गरिराखेको छ भने उसले कसरी इन्भेस्टमेन्ट गर्ने?
हजुर, मैले भन्नाले तपाईँको क्वेसन ठ्याक्कै बुझिनँ। भन्नाले
जस्तै अब मेरो ड्याडी हुनुहुन्छ होइन सर, अब उहाँको आफै बिजनेस छ होइन सर, अनि अब उहाँलाई चाहिँ बिजनेसबाट थोरै पैसा मलाई लगानी गर्नु पर्यो अन्तै, अनि उहाँले त्यो गर्नै पाउनुहुन्न कि, सबै पैसा उहाँको बिजनेसमै जान्छ कि।
उहाँको बिजनेसमै लगानी हो भने अब त्यस्तो बिजनेस गरिराख्ने मान्छेले कसरी पैसा छुट्याउने भनेर भन्नुभयो हो तपाईँले?
हजुर हजुर, किनभने अब बिजनेस त सधैँको लागि त हुन सक्दैन नि सर, अब बिजनेसबाट पनि थोरै थोरै अन्त लगानी गर्नु पर्यो नि त सर, किनभने बिजनेसबाट कमायो बिजनेसमै राख्यो भने।
सो बिजनेस चाहिँ कस्तो हुन्छ भने चन्द्रजी, अब म पनि आफू बिजनेस गरेर बसिरहेको हो होइन। सो बिजनेसमा चाहिँ के हुन्छ भने हामी सानोबाट सुरु गर्छौँ अनि त्यही बिजनेसलाई चाहिँ ग्रो गराउँदै ठुल्ठुलो ठुल्ठुलो बनाउनको लागि नै जति पैसा आउँछ त्यसमै लगानी गर्दै लिएर जान्छौँ क्या हामी, होइन?
ए हजुर हजुर।
सो यस्तो केसमा चाहिँ अब एउटा बिजनेस चाहिँ एउटा पोइन्ट अफ टाइममा नपुगुन्जेलसम्ममा तपाईँले त्यसबाट पैसा निकाल्नै मिल्दैन। सो तपाईँले निकाल्न मिल्ने भनेको चाहिँ के गर्न सक्नुहुन्छ भने बिजनेस तपाईँले गरिसकेपछि यो एउटा बिजनेस इन्टिटी कन्सेप्ट भन्ने पनि छ क्या। जुन दिन बिजनेस इस्टाब्लिस हुन्छ त्यो दिनदेखि त्यो बिजनेस आफैमा एउटा इन्टिटी हुन्छ। अब तपाईँ त्यसको लागि चाहिँ काम गर्ने मान्छे हुन्छ क्या, बिजनेस आफै साउ भइसक्यो। सो तपाईँको ड्याडलाई पनि के गर्नुपर्छ भने ड्याडले पनि स्यालेरी त लिनुहुन्छ नि त, लिनुहुन्छ कि लिनु?
होइन सर, उहाँ लिनुहुन्न स्यालेरी सर।
त्यो लिनुपर्ने बनाउनु पर्यो क्या, किनभने उहाँले पनि त आफ्नो समय दिइराख्नु भएको छ नि त।
हजुर, अनि त्यो
सो त्यो बिजनेस
हजुर, अनि त्यसरी गऱ्यो मैले उहाँलाई भनेको त्यसरी गऱ्यो भने ट्याक्स पनि थोरै तिर्नुपर्छ है सर।
हो त, त्यसरी त ट्याक्स पनि कम तिर्नुपर्छ नि, because त्यो खर्चमा देखाउन पाइयो
हजुर हजुर।
होइन त। अनि एट the same time त उहाँले जुन चाहिँ स्यालेरी लिनुहुन्छ त्यसलाई चाहिँ इन्भेस्ट गर्न पाउनुभयो। त्यही हो एउटा तरिका, अरू कुनै छैन
ए हस् सर, यो तरिका आउन सक्यो। अनि सर उहाँले चाहिँ एउटा अझै कुरा भन्नुभएको थियो मलाई कि उहाँ चाहिँ ब्याङ्कबाट ओडी ओभरड्राफ्ट लोन लिएर बिजनेस गर्दै हुनुहुन्छ, अनि मैले चाहिँ यो ओभरड्राफ्ट लोन नलिनु आफ्नै पुँजी लगाएर गर्नु भनेको, अनि उहाँले भन्नुभयो होइन ठुलो ठुलो व्यापारीहरूले यस्तै गर्छ भनेर।
है।
यसो विचार के छ सर तपाईँ?
विचार एकदम तपाईँको बुवाले गर्नुभएको चिज एकदम ठिक हो, किनभने मसँग 1000 रुपियाँ भयो भने पनि मैले पुरै 1000 रुपियाँ ल्याएर बिजनेसमा इन्भेस्ट गर्दिनँ क्या। म 500 रुपियाँ हाल्छु, 500 रुपियाँ लोन लिन्छु। सो त्यो त्यसरी गऱ्यो भने चाहिँ डेट भयो, डेट र इक्विटीको रेसियोलाई मेन्टेन गरेर एउटा राम्रो बिजनेस चाहिँ सेटअप गर्न सकिन्छ।
ए
Because interest जुन हामीले तिर्छौँ नि जहाँबाट लोन लिएको छौँ त्यो पनि ट्याक्स डिडक्टेबल एक्सपेन्स हो क्या।
हजुर।
सो तपाईँले पुरै पैसा हाल्नुभयो भने तपाईँले पुरै प्रफिटमा ट्याक्स तिर्नुपर्छ। तपाईँले लोन लिएर हाल्नुभयो भने त्यो इन्ट्रेस्ट घटाएर कमाएको प्रफिटमा मात्र ट्याक्स तिर्नुपर्छ क्या।
ए हजुर सर, हजुर, त्यो अडिट रिपोर्टमा मैले देखेको थिएँ।
ट्याक्स पोइन्ट अफ भ्यूबाट पनि त्यसले मेक सेन्स गर्छ क्या है चन्द्रजी।
हजुर।
कहाँ फन्डामेन्टल एनालाइसिसमा तपाईँ पुरा यो बिजनेस कन्सल्टिङको कुरा गरिराख्नु भएको अहिले?
ए अनि सर होइन सर, तपाईँले यसो बिजनेस सेमिनारहरू गर्नुहुन्छ कि हुन्न?
गर्छु।
त्यसको पनि छ सर मनीमित्रामा क्लासेसहरू?
छैन, अहिले छैन, पछि आउला है।
ए हस् सर, हस्, thank you sir. पछि म ड्याडलाई जोइन गर्न लाउँछु नि त।
हस् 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 हस्।
हस् sir, thank you sir.
Narendraji
Sir नमस्कार, आवाज आइरहेछ सर?
नमस्ते, आइरहेछ, लाउड एन्ड क्लियरै छ, भन्नुहोस् न।
ए हस् सर। सर यो बटन अफ एनालिसिस र टप डाउन एनालिसिस चाहिँ हजुरले त्यसमा एउटा कम्पनीको इक्जाम्पल दिएर सिकाइदिनु भने अझै क्लियर हुन्थ्यो कि भन्नु खोजेँ कि। जस्तै एउटा कम्पनीलाई
पख्नु, मलाई टप डाउन त सकाउन दिनु, टप डाउनको टपमै छु अहिले म।
म त्यसमा अलिकति क्लियर भएको थिएन, त्यही भएर।
लास्ट क्लाससम्ममा पुग्दाखेरि त्यसमा क्ल्यारिटी आइहाल्नुहुन्छ, because हामी स्टेप बाई स्टेप वाइज जान्छौँ क्या।
अनि सर ए सर, अनि यो नेपाल राष्ट्र ब्याङ्क र अर्को यो दुईवटा इक्जाम्पल दिएर भन्नुभएको थियो नि, नीति र नियम दुइटा ल्याउने, यो नेपाल राष्ट्र ब्याङ्क नेपाल सरकारकै उमा अन्डरमा हुँदैन सर?
हजुर हुन्छ, हो नि, सरकारी निकाय त हो नि नेपाल राष्ट्र ब्याङ्क।
त्यही त, अब सरकार नेपाल सरकार ल्याउने नीति नियम अर्को, अनि नेपाल राष्ट्र ब्याङ्क ल्याउने त्यो।
बजेट चाहिँ तपाईँको जुन चाहिँ पार्टीले अहिले जस्तै अहिले हाम्रो जो पार्टी चाहिँ सत्तामा छ उसले लिएर आउँछ बजेट चाहिँ होइन, अर्थमन्त्रीले ल्याउने बजेट चाहिँ।
हजुर।
तर मौद्रिक नीति चाहिँ नेपाल राष्ट्र ब्याङ्कले, कुनै मान्छेले होइन कि कुनै पार्टीले होइन कि नेपाल राष्ट्र ब्याङ्कले लिएर आउने हो क्या मौद्रिक।
त्यो चाहिँ आर्ट। ए ए ए ए जो सरकारमा जुन पार्टी छ त्यसले गर्ने भयो।
सरकारमा भएको पार्टीले चाहिँ बजेट ल्याउने भयो, अनि नेपाल राष्ट्र ब्याङ्क चाहिँ कुनै पार्टीसँग एसोसिएटेडै होइन क्या।
ए अनि सर अर्को यो इन्फ्लेसन र नेप्से घटबढ हुनुको मुख्य कारण चाहिँ के हो सर? अझै म यसमा कन्फ्युज भयो कि मेन रिजन।
मेन रिजन भनेको इन्भर्स रिलेसन हुन्छ नि।
Okay okay sir, thank you.
एकचोटि सर र स्लाइड हेर्नु होइन, अनि त्यसपछि तपाईँले
अनि सर अर्को सर, यो जुन हजुरले यो आजको मिटिङ चाहिँ हजुरले उमा मनी हालिदिनु भएको छ, त्यसमा चाहिँ अलि हामीले हेर्दा हेर्दै ब्लक हुन्छ कि, मतलब टच गरिराख्नुपर्छ। पोसिबल भयो भने सर यो हजुरले मेलको थ्रुबाट पठाउनु मिल्दैन?
टेलिग्राममा जोइन गर्नुभएको छैन र तपाईँले?
छ, टेलिग्राममा छ होइन, एपमा छ कि, एपमा त हेर्न मिल्छ त्यो अझै।
अनि टेलिग्राममा ए भिडियो भन्नुभएको? भिडियो, ए भिडियो चाहिँ अहिलेसम्म अब हामी बिस्तारै यो वेबमा पनि हेर्न मिल्ने बनाउँदैछौँ।
हजुर हजुर, भिडियोहरू के।
अहिले त्यो यो कस्तो हुन्छ भने नरेन्द्रजी, हामी यत्रो मेहनत गर्छौँ अब होइन क्लासहरू बनाउनलाई, अनि यो पाइरेसी चाहिँ नभइदियोस् भन्ने हिसाबले चाहिँ हामीले त्यो भिडियो त्यसरी पठाउँदैनौँ क्या।
ए हस् हस् हस्, thank you sir.
होइन, तपाईँले पनि गर्नुभयो त्यही गर्नुहुन्थ्यो होला सायद, होइन र?
हस्, अँ सही हो। हस् सर, हस् हस्, okay okay, thank you sir.
त्यही भयो है। Umesh टेलिग्राम एकैछिन ल नरेन्द्रजी भन्नु है।
Hello sir, नमस्ते हजुर।
उमेशजी टेलिग्राममा जोइन गर्नको लागि लिङ्क मात्रमा क्लिक गर्नुभयो भने तपाईँ आफै टेलिग्राममा पुग्नुहुन्छ क्या। टेलिग्रामको लिङ्क च्याट बक्समा हालिदिनु अनि उहाँलाई पर्सनली पनि पठाइदिनु न है। को हुनुहुन्छ?
हेलो सर, नमस्ते।
हजुर नरेन्द्रजी भन्नु, ए के अरे सजनजी भन्नु त।
अनि सर, हजुरले हिजोको उसमा क्लासमा चाहिँ भन्नुभएको थियो नि बुक भेल्यु भनेर।
के भनेर? Book value?
Book value.
हजुर हजुर।
हजुर, अनि त्यो चाहिँ ब्लुचिप कम्पनीको चाहिँ 3000 4000 छ, अनि अरू कम्पनीको चाहिँ 200 300 छ। यसको मतलब सर के होला?
उसको मतलब चाहिँ उसको अर्को जो 3000 4000 भएकोसँग चाहिँ टन्न सम्पत्ति छ भनेको,
हजुर।
त्यो चाहिँ उसँग सम्पत्ति एकदमै धेरै भएको भनेको हो।
अनि सर, यो 200 300 भनेको चाहिँ कसरी, like in crore in lakh के हो खास?
यो त्यहाँ लेखेकै हुन्छ। तपाईँले कुन कम्पनीको भन्नुभयो भन्नु त?
सर, यो मैले चाहिँ युनिलिभरको चाहिँ 4000 दिइरहेको थिएँ।
भन्नु है, हेरौँ है त, भन्नु है एकैछिन ल। देखिरहनु भएको छ है।
Yes sir.
हाम्रो मणिमित्रको गुरु मन्त्रभित्र गयो भने कुन भन्नुभयो तपाईँले?
युनिलिभर नेपाल।
युनिलिभर नेपाल त अब यसको त बुक भ्यालु भन्नुभयो होइन?
हजुर सर।
फाइनेन्सियल्समा गएर कम्पनी मेट्रिक्समा हेर्नुभयो भने बुक भ्यालु धेरै राम्रो छ त।
हजुर। हजुर, मतलब सर यो 4000 भनेको चाहिँ के होला सर?